म फेरि पनि तपाईँहरूलाई ब्याकको एक्सर्साइज गरेर देखाउँदैछु। यो ब्याकको एक्सर्साइज गर्दाखेरि चाहिँ हाम्रो जति पनि यहाँनिर यो ब्याकको पार्ट छ, यो सुन्दर देख्छ। अनि ब्याक पार्टमा हाम्रो ढाडहरू दुख्दैछ भने, ढाड दुख्ने प्रब्लम हुँदैछ भने त्यो प्रब्लम पनि यो एक्सर्साइजद्वारा चाहिँ जाती हुन्छ। यो एक्सर्साइज हो ल्याट पुल डाउन। अनि यो माथिकोबाट गर्दाखेरि चाहिँ हामीले यो लगाउनु पर्छ। यो चाहिँ यसरी लगाउनु पर्छ। यो लगायो, टाइट गर्यो नट। अहिले मैले तपाईँहरूलाई यहाँ यसरी गरेर देखाइदिएँ। अब यो चाहिँ मैले माथिबाटको हो। यसमा यहाँ वेट छ अलरेडी। अनि यो वेट पिनले चाहिँ मैले यहाँ वेट लगाएँ। मैले अब फर्स्टमा 18 केजी लगाएँ। अब 18 केजीमा म यसरी तान्छु। अनि 18 केजी लगायो, यो 12 पल्ट गर्नुपर्छ। 12 पल्ट गऱ्यो, नाकले लामो सास तान्नुपर्छ। जे पनि गर्दाखेरि मुखले लामो सास फ्याँक्नुपर्छ। अनि यो 12 पल्ट गरेर चाहिँ फेरि 2-3 सेकेन्ड रेस्ट गर्यो, या तपाईँले सक्नु भएन भने 2-3 मिनट रेस्ट गर्नुपर्छ। त्यहाँदेखिको फेरि 12 पल्ट गर्नुपर्छ। 12 पल्ट गर्दाखेरि तपाईँले वेट बढाउन सक्नुहुन्छ। यदि तपाईँले वेट बढाउन सक्नु हुँदैन, त्यही वेटमा तपाईँले गरिरहनुहुन्छ भने पनि ठिकै छ, प्रब्लम छैन। हुन्छ, आउनु आउनु, केही पनि हुँदैन, आउनु। अनि म okay, hello hello, good evening. अनि यहाँनिर एकछिन यहाँ मैले वेट लगाइसकेको छु। अनि यहाँ यसरी हातले कहिले पनि ग्रिपलाई ट्याप्प यसरी पक्रिनु हुँदैन, हामीले यसरी पक्रिनुपर्छ, यसरी पक्रिनुपर्छ। हामीले यो जुन चाहिँ ब्याकको यो हड्डी छ, पाताको हड्डी भन्छ, यसलाई चाहिँ हामीले फोकस गरेर यसरी चेस्ट अप गरेर चेस्टलाई हामीले अब यो तान्दाखेरि चाहिँ, यो गर्दाखेरि चाहिँ यहाँको जुन चाहिँ ब्याकको हड्डी छ, जुन चाहिँ पाताको हड्डी भन्छौँ हामी है, हाम्रो नेपाली भाषामा पाताको हड्डी भन्छ। जुन चाहिँ पाताको हड्डी हुन्छ, त्यो पाताको हड्डीलाई चाहिँ फोकस गरेर चाहिँ हामीले यसरी तान्नुपर्छ। अनि यो ढाडलाई चाहिँ सट्ट भित्र हाल्नुपर्छ, यो बम्पलाई चाहिँ पछाडि नै राख्नुपर्छ। जस्तो यसलाई चाहिँ तान्दा चाहिँ यो रडले चाहिँ, बारबेलले चाहिँ हामीले चेस्टमा चाहिँ पोइन्ट गरेर चाहिँ तान्नुपर्छ। अनि यसरी तान्नुपर्छ, यसलाई टकटक पक्रियो। जति हामीले यो ठुलो बारबेल लगाएर यति लामो बारबेलमा जति नै यसरी हात भिजाएर हामीले यसरी गर्छौँ, त्यति नै हाम्रो यो साइज पनि फ्ल्याट भएर जान्छ, साइज पनि यसरी बढेर जान्छ। अनि यसरी तान्नुपर्छ यसलाई चाहिँ। नाकले सास लामो तान्नु, मुखले सास लामो फ्याँक्नु चाहिँ बिर्सिनु हुँदैन। अब यो म 12 पल्ट चेस्ट अप गरिहालेँ।